Just letting you know how wonderful it is to have you in my life. मलाई एक्सपेक्टै थिएन, मलाई यति एक्सपेक्ट थिएन। अहिले भर्खर म यहाँनिर अरू अरूको हेरिरहेको थिएँ भिडियो।
ठिक छ त।
Thank you, my God.
ल केक काट नि त, केक काट ल। गाइजहरू, म चाहिँ अब निस्मालाई काममा पुर्याउनु जान थालेको होइन। यो डे बाई डे झन् अँध्यारो अँध्यारो हुँदैछ क्या। अहिले पनि ठ्याक्कै 6:30 भयो होइन। मैले हिजो देखाएको थिएँ नि त, हिजोको टाइम र अहिलेको टाइम सेम नै छ क्या। तर पानी पर्न हो कि के गर्न हो थाहा छैन होइन। तर पुरै त्यो अँध्यारो छ क्या अहिलेसम्म पनि, चिसो हावा चलिरहेछ। ल गाइजहरू, म निस्मालाई पुर्याउनु जान्छु नि। आज चाहिँ भ्यालेन्टाइन डे हो होइन। अनि अब भ्यालेन्टाइन डे स्पेसल केही हुन्छ कि भने अब खै डिनरको लागि बाहिर जाने कि भनेर सोचिरहेको छौँ सोच्न चाहिँ, तर खै थाहा छैन अब के गर्ने, अब हेरौँ भरे थाहा हुन्छ है त। माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ।
In 3 kilometers, take the C109, Werribee exit.
म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ। बाई बाई। भ्यालेन्टाइन डेको दिन पनि काम गर्न आउनु परेछ है, गाह्रो छ। ल गाइजहरू, म पनि अब घरकै निस्मालाई पुर्याउन आएको थिएँ काममा। आज भ्यालेन्टाइन डे हो नि त होइन। अनि अब हुन त माया गर्ने मान्छेहरूलाई भ्यालेन्टाइन डे जे भए पनि मतलब हुँदैन भन्छन् होइन। तर यस्तो दिनमा चाहिँ अलिकति छुट्टै इम्पोर्टेन्ट हुन्छ क्या। अनि त्यही भएर अब सेलिब्रेसन गर्नको लागि चाहिँ यसो केही नभए पनि डिनरको लागि निस्माले बाहिर जाउँ भन्दै थिएँ। अनि मैले चाहिँ अब मलाई बाहिर गएर पनि त्यसै बस्न मिल्दैन नि त, अनि पिलो चाहिन्छ, पिलो बोक जा, यो गर उ गर, बरु झ्याउ हुन्छ बु, बरु घरमै बसौँ, अनि कुनै दिन बरु यसको साटो चाहिँ कुनै दिन जाउँला भनेर भनेको छु क्या। अनि आज चाहिँ मैले घरमा नै स्पेसल धेरै नसके पनि केही स्पेसल मनाउने हो कि केही बनाउने हो कि भन्ने सोचमा छ मेरो होइन।
ल गाइजहरू, म चाहिँ घर आइपुगेँ। अनि अब चाहिँ ब्रेकफास्ट बनाउनु थालेको। ब्रेकफास्ट भन्दा पनि हिजो चाहिँ मैले कर्नफ्लेक्स खाएको थिएँ। अनि खै आज चाहिँ कर्नफ्लेक्स खान मन लागेन, त्यो भएर फ्रुट्स खान थालेको। मसँग अहिले प्लम छ, अनि ग्रिन एप्पल छ, त्यसपछि ग्रेप्स छ। त्यति नै हो आजको लागि चाहिँ, अहिलेको लागि। अनि फेरि एकछिनपछि खाना खानुपर्छ 10-11 बजीतिर। अहिले कति 7, 7:30 भयो, 7:30 भयो होला। यो अङ्गुर हामीले अस्ति होइन दाइले र हामीले एक बक्स ल्याएको थियौँ, सब सकिसकेँ मैले। यो त लास्ट वान फिनिस्ड। फ्रुट्स यति धेरै हो कि। अनि यो अङ्गुर हुँदा त मैले होइन दिनमा 3 चोटि, 4 चोटि, 5 चोटि खाइदिने हो कि। कहाँबाट सक्नु गाइजहरू, गाह्रो छ नि।
गाइजहरू, म चाहिँ अब खाना खान थालेको। अनि म चाहिँ उता निस्मालाई काममा पुर्याएर आएर सुतेको थिएँ, 1-2 घन्टा सुतेँ अनि उठेँ। अब खाना खानु छ। अनि त्यसपछि अब अघि भनेको थिएँ मैले त्यो भ्यालेन्टाइन केही सरप्राइज गिफ्टहरू दिने कि भनेर सोचिरहेको थिएँ। सायद अब त्यहाँ हेर्न जान्छु होला। अब राम्रो पाएँ भनेदेखि केही लिएर आउँछु, पाइनँ भने एउटा केक मात्रै बोकेर आउँछु।
गाइजहरू, म चाहिँ त्यो सामानहरू लिनलाई सपिङ मलमा आइपुगेको छु। अनि अब भित्र गएर हेर्छु के के सामान पाउँछ, के के पाउँदैन। अनि मैले चाहिँ बिहान भनेको सामान बाहेक अरू पनि केही लिने सोचमा छु। अब पाउँछ पाउँदैन, के के सामान पाउँछ, म त्यो कुरा चाहिँ भरे निस्मासँगै देखाउँछु है त। अब अहिले गाइजहरूलाई पनि केही सरप्राइज दिउँ न होइन, केही कुरा चाहिँ अब सिक्रेट राखौँ न। अनि फेरि अहिले भन्यो भने त ए यो किनेछ भन्ने हुन्छ नि त। अनि त्यही भएर अब के के किन्छु त्यो चाहिँ म भिडियोको लास्टमा देखाउँछु है त। यति धेरै घुमेँ कि म यति धेरै घुमेँ, तर खै भने जस्तो सामान पनि एउटा कुरा चाहिँ पाइएन। सायद त्यो कुरा घरमा छ जस्तो लाग्छ मलाई, त्यही भएर मैले खासै फोर्स पनि गरिनँ त्यति धेरै पनि। खोज्न त खोजेँ बट घरमा भयो जस्तो लाग्यो, त्यही भएर चाहिँ त्यति धेरै वास्ता गरिनँ। अब घरमा गएर हेर्छु छ कि छैन। अनि फेरि एकछिनपछि निस्मा लिन जानु छ, त्यही भएर चाहिँ हतार हतार गरेर निक्लिँदैछु। फेरि जान ढिलो भयो भने झ्याउ हुन्छ। ल गाइजहरू, म चाहिँ अब निस्मा लिन जान थालेँ। अनि आज चाहिँ उता निस्मालाई लिएर खोइ कता के सामान किन्न जान छ अरे भनेर भन्दै थिएँ। अनि उतैबाट हामी त्यही वेरेबी प्लाजा, त्यही सधैँ देखाइरहेको ठाउँ हो,
त्यही भएर त्यहाँ चाहिँ सायद आज भिडियो बनाउँदिनँ होला म, कति एउटै ठाउँको मात्रै भिडियो बनाउनु होइन। त्यसपछि चाहिँ आएर भ्यालेन्टाइन मनाएको निस्मालाई मैले दिने भनेको सरप्राइजको भिडियो पनि बनाउँछु होइन। तर सपिङ सेन्टरको चाहिँ बनाउँदिनँ भन्छु, सायद बनाउन पनि सक्छु, I'm not sure. सुहाँसी देऊ न लै लै मुसु मुसु हाँसी देऊ, मुसु मुसु हाँसी देऊ न लै लै मुसु मुसु हाँसी देऊ। यो भ्यालेन्टाइन डेलाई चाहिँ मान्छेहरूले आफ्नो आफ्नो तरिकाले चाहिँ व्याख्या गरेका छन् कि होइन, तर हामी सिम्पल्ली बुझ्ने हो भने चाहिँ प्रेम दिवस, प्रेमीहरूको चाहिँ दिवस भनेर दिन भनेर बुझिन्छ होइन। अनि म चाहिँ वान अफ the यो दिनलाई चाहिँ एउटा लभरको रूपमा चाहिँ बेस्ट डे भनेर चाहिँ सम्झिन्छु, किनभने यो दिन चाहिँ मान्छेहरूले जसरी हुन्छ, घरमा झुट बोलेर हुन्छ कि अफिसमा झुट बोलेर हुन्छ कि के गरेर हुन्छ, आफ्नो प्रेम वा प्रेमिकालाई चाहिँ भेट्न जान्छन् क्या। अनि त्यही भएर one of the best day भनेको मैले। अनि ल साथीहरू, सम्पूर्णलाई चाहिँ प्रेम दिवसको धेरै धेरै शुभकामना। ह्याप्पी भ्यालेन्टाइन डे मया।
Happy Valentine Day.
यो मेरो हाल्नुपर्ने, कहाँ हाल्ने होला यो उसको क्या मिररको,
What? मिररको के?
अँ त्यसले टायरहरू देख्छ क्या पछाडिको।
ए, अहिले हाल्नु पर्यो त।
हाल्नु भयो भने त त्यो पार्किङमा राख्नु, पहिला गएर हाल्ने।
पहिला थिएन र?
त्यो सानो टुक्रो कहाँ थियो त, निकालेँ भने त मैले।
अनि अहिले किन चाहियो त?
हाल्ने नि, उहाँ पार्किङ गर्नुपर्छ नि त।
कहाँ सधैँ गइरहेको छौ त तिमीले?
गर्छ सधैँ अप्ठ्यारो गरेर सजिलो गर्नु फरक छ नि त, गर्नु त गरिरहेको छ नि। दमकल आयो यार, कहाँ के भएछ, अब फायर लागे जस्तो छ दमकल। अब कति ठाउँबाट आउँछ दमकल?
तल एउटा आउँछ होला नि।
Left onto Werribee Street, 703, then turn right onto Cotton Street.
नै सबै ठाउँबाट नोटिस पुग्छ, सबै ठाउँबाट आउँछ, जहाँ जहाँबाट ऊ होस् त्यहाँ। कहाँ एउटा मात्रै आएर ठुलो रहेछ भनेदेखि एउटाले कसरी निभाउँछ त दमकल।
ठुलै आउनु लाग्छ कि त।
ए ठुलै नलागे पनि यहाँ एक ठाउँमा आगो लागेपछि जहाँसुकैबाट दमकल, एम्बुलेन्स, पुलिसको गाडी आउँछ क्या।
अम्मा त रिभर्स हानिदिएर यार।
म हानिदिन्छु क्या रिभर्स। कति कहाँ छ त त?
किन यहाँ कसैले पनि पार्क नगरेको?
हेरौँ न एकचोटि गरेर म हेर्छु त। ल गाइजहरू, पार्किङ चाहिँ पाइयो, तर कुन ठाउँमा हो थाहा छैन। एउटा पार्किङ स्पट रहेछ, डिसेबिलिटी हो कि के कोमा हेर्छु त एकचोटि। त्यो डिसेबिलिटीमा पऱ्यो भने त खतरा फाइन आउँछ। खोइ केही पनि ल्याएको छैन लेख्न चाहिँ यहाँ, कहीँ पनि साइन पनि छैन, केही पनि छैन।
त्यही त होइन होला।
जब गएर आइहाल्ने हामी। ल ल गाइजहरू, हामी अब सपिङ गरेर आउँछौँ है त। त्यो भित्र गएर कति भिडियो बनाउनु, अहिले आइसकेपछि अब भिडियो बनाउला। ल गाइजहरू, हामीले चाहिँ सामान लिकन अब घर जाँदैछौँ। सामान सानसानो सामान लियो, भगवान्को मूर्ति है, धर्म कर्ममा इन्ट्रेस्ट गर्ने भनेर भगवान्को मूर्ति लियो होइन गाइजहरू। मसा पनि तिमी, खास पनि तिमी, मेरो जिन्दगीको हर पल सास पनि तिमी, दुःख साटौँला। यो बाटोले मलाई अस्ति पनि कन्फ्युज गरेको थियो, आज पनि कन्फ्युज गराइदियो
मैले नहेरेर तिमी कन्फ्युज मैले हेर्न थालेपछि।
होइन। यो म सधैँ यो लेनमा बस्छु होइन, यो लेन राइट लेनमा बस्ने हुन्छु।
यसलाई पनि जान्छ के, यो पनि जान्छ।
त्यही त जान्छ जान चाहिँ,
Long road, then use the right two lanes to turn right.
जान्छ जान चाहिँ, तर म खालि झुक्किएर यो चाहिँ अन्त्य बाटो जाने भनेर चाहिँ म यता आइदिन्छु के।
हामी यता माथि जाने हो।
Then use any lane to take the M1 slip road.
Google म्यापै हेर्नु पर्दैन देख्यो,
त्यतिसम्म पनि छैन है म।
म्याप हेर्नु पर्दैन देख्यो।
Lane to take the M1 slip road.
मैले र मोबाइलमा ध्यान दिएँ भने तिम्रो गाडी यताउता जान्छ, तिमीलाई म्यापै हेर्न आउँदछ।
On M1 for 5 kilometers.
ठिक छ, आज भ्यालेन्टाइन डे हो, म केही भन्दिनँ, नो कमेन्ट्स।
धन्यवाद धन्यवाद।
No more comment. कहिलेकाहीँ सुन्न मात्रै पर्छ क्या, बोल्नु हुँदैन। ल गाइजहरू, हामी चाहिँ घर आइपुग्यौँ। अब त्यही हो, अब बस्ने हो, भ्यालेन्टाइन डे के गर्नु। आज बाहिर निस्माले मलाई डिनरको लागि हिँड भन्दै थिए, नजाने भनी। अघि उता सपिङ मलमा पनि के लाउँछस् भनेर सोध्दै थिएँ, मैले पर्दैन भने। ठिकै छ, यस्तै हो। अनि मसँग यो छ, ए उल्टो भएछ, यो छ, हो यो हाल्न थालेको। अब कस्तो देख्छ क्या यसले। ल गाइजहरू, म चाहिँ तयारी गर्दैछु केक काट्न। निस्मालाई सरप्राइज दिनु पऱ्यो। केक यहाँ छ, यहाँ माथि राखिदिनु पऱ्यो, ब्यागहरू हटाउनु पऱ्यो। गिफ्ट। निस्मा चाहिँ बाहिर गएको छ, अनि अब एकछिनमा बोलाएर चाहिँ म सरप्राइज देखाउँछु है त, कस्तो रियाक्सन आउँदो रहेछ हेरौँ है त। I'm so excited गाइजहरू। यस्तो छ होइन, म नजिकबाट देखाउँछु। यो चाहिँ एउटा केक छ होइन, अनि त्यसपछि बन्टी छ दुई तिनवटा, अनि एउटा यो फोटो प्रिन्ट गरेर ल्याएको थिएँ मैले, अनि यो एउटा कार्ड छ। यति हो गिफ्ट भनेको चाहिँ। म एलिनालाई भनेर उता सपिङ मल गएको थिएँ क्या, अनि मैले गाइजहरूलाई भिडियोको लास्टमा देखाउँछु भनेको थिएँ नि होइन। अनि मैले काम चलाउ यो लाइट चाहिँ घरमै थियो क्या, मैले खोजेको पाइनँ, अनि काम चलाउ गरिरहेको छु। यस्तै छ गाइजहरू। ल हेरौँ है त निस्माको रियाक्सन के आउँछ। ह्याप्पी भ्यालेन्टाइन डेमा।
Thank you. म त के
के छ?
यस्तो मलाई भन्नुपर्छ नि अघि नै। म राम्ररी भएर बस्थेँ नि, मुख धोएर आउनु लागेको थिएँ म।
केक काट ल,
Oh my God, त्यो कतिखेर हिँडे, के गरेँ?
ल केक काट ल,
कस्तो के।
केक काट ल।
मलाई एक्सपेक्टै थिएन, मलाई यति एक्सपेक्ट थिएन। अहिले भर्खर म यहाँनिर अरू अरूको हेरिरहेको थिएँ भिडियो।
ठिक छ त।
Thank you. Oh my God, oh my God, expect थिएन नि मलाई यति।
ल एकछिन चलाउँछ त मलाई।
Oh my God, oh my God, love, कस्तो लभ राम्रो हेर न केक पनि।
ल केक काट, cake काट।
Oh my God, oh my God, oh my God, मलाई यति पनि एक्सपेक्ट थिएन यार। यो चाहिँ अनएक्सपेक्टेड। मलाई तिमीलाई किन यस्तो गरेको भन्दै जिस्केँ।
मैले अघि लाइट खोजेको थिएँ ल्याउनलाई, त्यो लाइट नपाएर।
Oh my God, thank you. कस्तो क्युट फोटो।
केक काट नि त, ल केक काट।
तिमी कतिखेर निस्केको घरबाट?
जति रह्यो भने मैले ल्याएँ नि।
Thank you, thank you. तिमी पनि आउनु कस्तो मेरो अर्को भ्यालेन्टाइन हो र। Oh my God, oh my God. कस्तो राम्रो, wow.
हेर ल केक काटो, केक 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 यता आऊ न।
कपडा हेर न फेरि।
के कपडा
यस्तो म हेर न यहाँ। बन्टी, I love Bunty. अहिले भर्खर म मोटाएँ भनेर मलाई टेन्सन भइरहेको थियो, फेरि गुलियो कुरा ल्याएर
फेरि दुब्लाउने वातावरणै छैन क्या हो।
म यो घरमा दुब्लाउने वातावरणै छैन। यसमा just letting you know how wonderful it is to have you in my life. Oh my God, love you many many. कस्तो राम्रो राम्रो फोटो के।
ल केक काटौँ ल। त्यो केमा राख्ने यसलाई? यसमा राखौँ?
के भयो त्यतिकै राख न।
होइन काट्न अप्ठ्यारो होला।
होइन ठिक छ, काट्नु।
ल
कहाँ थियो यो केक? फ्रिजमा?
फ्रिजमा थियो नि, कहाँ हुन्छ केक?
दाजुलाई थाहा थियो?
थियो। यो चाहिँ रोज डेको होइन। ए यस्तो छ गाइजहरू, फोटो चाहिँ सब कलेक्सन गरेर मैले गर्दैछु।
यहाँ अलिकति 2026 लेखेको थिएँ, त्यो चाहिँ काटिएछ।
तिमी कतिखेर निस्केको घरबाट? त्यही भएर घाउ दुख्या रहेछ, धेरै बेर भयो हिँडेको।
म 1 बजी निक्लेँ घरबाट, अनि आएर यहाँ केक राखेर अनि गइहालेको।
त्यही भएर पनि यस्तो घाउ दुख्यो नि त।
ल केक काट न, cake cake cake।
Oh my God, this one is special. अहिले भर्खर म है प्यान्टमा मोबाइल हेरिरहेको थिएँ नि त, अनि अरूहरूको त कति हुन्छ नि राम्रो राम्रो गरेको भन्दै आज म मेरो स्टोरी हाल्छु नि त, मेरो मोबाइल ल्याउ न पहिला।
मैले फोटो खिचिसकेको छ अहिले। यो चाहिँ मैले रोज डेको दिन ल्याइदिएको थिएँ, ओइलाइसकेछ रोजी।
अँ होइन, केही छैन।
ओइलाए पनि एउटा के अरे
मा छ त, छ त।
ह्याप्पी बर्थडे भन्ने होइन होला त,
आउन साँच्ची, किन मैले मात्र गरेँ?
ह्याप्पी बर्थडे भन्ने होइन होला त, happy Valentine to us.
Happy Valentine
ल
Day. Oh my God, how beautiful cake as well. One more of cake.
अझ म आज ढिलोसम्म सुतेको भएर खासै अलिक केही गर्नु पाइनँ, नत्र कस्तो सोचेको थिएँ।
किन सुतेको त?
पख तिमीलाई ल ह्याप्पी भ्यालेन्टाइन डे माया। सुतेको निन्द्रा लाग्छ, त्यसपछि 11 बजी अलार्म राखेको थिएँ उठ्न
मैले उठाइदिएँ त हो तिमीलाई।
नै, म उठेको थिइनँ। अनि फेरि 1 घन्टा सुतेर 12 बजीतिर उठेर अनि जाँदा त घुम्दा ओर्दा टाइममै भएन। त जान्छु ल। Thank you बो।
डाइरेक्ट आफ्नो पायो भन्छ। म त सोचेको थिइनँ यार। त्यो पनि हुन्छ, यति पनि आइडिया थिएन कि अरूमा त अलिअलि आइडिया हुन्थ्यो कि मलाई होइन। जस्तो रोल ल्याइदिन्छ भन्ने मैले सोचेको हुन्छु होइन, तर त्यसमा तिमीले चक्लेट ल्याइदिन्छ भन्ने सोचेको हुन्थेँ होइन, तिमी बिरामी भएर टेडी टेडी ल्याउँथ्यो भन्ने मैले सोचेको थिएँ। अझ मैले तिमीलाई के भन्छु लाग्थ्यो, तिम्रो बजेट त अझै बाँकी रह्यो त, भ्यालेन्टाइन सक्यो भन्दै थिएँ मैले। अझ भन्छ भने त्यसमा छु भनेको थिएँ, अनि फेरि यस्तो बिरामी भएको के भन्नु भनेर मैले चुप लगाएर बसेको थिएँ।
मैले त्यो भएर त्यहाँ जाँदा छिटो गरेर जाउँ है भनेर भनेको, मलाई अलरेडी त्यो 1.5 घन्टा घुमेको भएर चाहिँ अलिक घाउ दुखिरहेको थियो कि।
Thank you, unexpected.
सधैँ एक्सपेक्टेड कुरा मात्रै हुन्छ भन्ने छ, कोही बेला अनएक्सपेक्टेड कुरा पनि त हुन्छ नि। ल
अनि त कस्तो रियाक्सन आयो मलाई हेरेर, मलाई पुरै म हेर्ने।
अनि एउटा रमाइलो कुरा भन्छु कि होइन, अघि हामी के अरे निस्मा र म त्यो उता सपिङ मलमा गएर आएर तिमी बाहिर बसेको थियौ नि त, अनि तिमी कहाँ जाने भनेको थियो, त्यो चाहिँ नभन्नु न, तिमी भर्खर कहाँ गएर आएको होइन। अनि जान्छु भनेको मान्छे बसेको छ, बसेको छ, जबरजस्ती जहाँ पनि भन्न मिल्दैन होइन। अनि त्यसपछि
ए तिमीले मलाई हात खुट्टा धोएर आऊ भन्दै
त्यही भएर तिमीले भन्यो नि, तिमी त्यो बेलामा चाहिँ भित्र जान्छौ अनि त्यसपछि केक ल्याएर यो सब मिलाउँछ भनेर म सोचिरहेको थिएँ है। निस्मा त जाँदै जाँदिनँ त, अनि छटपटेर बसेको छु म, कहिले बसेको छु, कहिले उठेको छु, कहिले के गरेको छु भएर।
म चाहिँ भन्छ सधैँ थियो उता आउने बित्तिकै सुत्थ्यौ नि त तिमी त।
अनि त्यही भएर तिमीलाई बोलाएको मैले, त्यो तिमी भित्र आएपछि तिमीलाई कसलाई फोन गर्छु भनेको थियौ नि त, अनि बोलाएको तिमी भित्र रहेछ नि, हतार हतार गरेर ल्याएर रेडी गरेको नि।
Thank you.
होइन मलाई केही छैन, मलाई तिम्रो गिफ्ट थिएन भनेर केही छैन।
मैले तिमीलाई हिँड भनेर लिएर गएको।
अनि गएर कफी खाएर आएको मैले, उसले के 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 खाने के किन्ने भन्दै थिएँ।
अँ, डिनर बाहिर गर्ने भने तिमीले मानेनौ।
मलाई गाह्रो हुन्छ नि त बस्न, त्यो बस्ने त्यो पिलो लिएर जा ऊ गर झ्याउ हुन्छ नि त, पछि जाउँला न, यसको साटो पछि खाने हो क्या हामी। किन किन डराएको तिमी? छ त अझै।
डराएको छैन।
ल ल यहाँ चाहिँ हाम्रो टक्क भ्यालेन्टाइनको लागि खाना रेडी हुँदैछ है, विभिन्न भेराइटिज अफ खाना। निस्माको काम। ए दाइले के भन्नु भयो? ओ my
अब च्याट हामी
पर्यो नि। ल
मैले अघि एकैछिन हेरेको थिएँ, मलाई दुईवटा।
आज हाम्रो घरमा पार्टी छ गाइजहरू होइन,
भोलि काम चाहिँ कसरी जाने होला?
हाम्रो भेराइटिज अफ खानाहरू पाक्दैछ, त्यही भएर आज खानाहरूको सबै कुराको पार्टी छ। अनि मेरो भिडियो धेरै लामो भइसक्यो, त्यही भएर खासै सबै कुरा चाहिँ हाल्दिनँ, तर खाएको कुरा चाहिँ के के खायो भनेर चाहिँ अब त्यो चाहिँ म भिडियो चाहिँ हाल्छु है त। सबैजना छौँ आज हामी घरमा, रमाइलो हुनेवाला छ।
यहाँको मोमोहरू पनि यहीँ होला है।
त्यहाँ मोमो बन्दैछ।
तिमीले बनाएर खाइसक्यौँ हामीले।
होइन होइन, त्यो होइन, यो त म फर्स्ट बनाएको हो, दाइले बनाएको छैन। यो मैले फर्स्टमा बनाएको वाला हो यो।
अलि त मैले बनाएको।
गाइजहरू यता यता सबैजना यता ल।
ल खै भाइ ल।
Happy Valentine's day. हामी